तल दिएका बिर्को बन्द गरेर राखिएका ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउला अथवा अटाउन सक्छन् पत्ता लगाउनुहोस्। जहाँ 1 फिट क्युब बराबर यहाँनिर दिएको छन्, 1 फिट क्युब बराबर कति लिटर पानी अटाएको छन्? 28.317 लिटर। यानि दिएको ट्याङ्कीमा कति लिटर पानी अटाउन सक्छन् त्यो के गर्नु छन्, पत्ता लगाउनु छन् है। त पहिला यो पानी पत्ता लगाउनको लागि यसको आयतन हामीले निकाल्नु पर्यो। यहाँनिर हेर्नु त, यो लम्बाइ हो, यो चौडाइ हो, त्यसपछि यो के दिएको छन्? लम्बाइ, चौडाइ, उचाइ यसको सबै बराबर छन्। त यो लम्बाइ, चौडाइ, उचाइ सबै बराबर हुन्छ भने यसलाई के बुझ्ने? घन बुझ्ने हो कि होइन? यसको अर्थ यहाँ एल बराबर र यो बी बराबर र यो एच बराबर कति फिट दिएको छन्? 6 फिट। यसको आयतन निकालिदिनुहोस्। आयतन यसको कति हुन्छन्? एल क्यू हुन्छन्। त 6 को पावर हामी यहाँनिर के गर्छौँ? क्यू गर्छौँ। यसलाई कतिचोटि गुणन गरिदिने? 3 चोटि गुणन गरिदिनुहोस्। 3 चोटि गुणन गरिदियो भने यो कति हुन्छन्? 216 फिट क्यू। अब यो 216 फिट क्यूको यो ट्याङ्की छ भने यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ? त्यहाँनिर हेर्नुहोस् त, 1 फिट क्यू बराबर यहाँनिर कति दिएको छन्? 28 दशमलव यो कति? 317 लिटर। यहाँनिर हेर्नुहोस्, यसलाई केमा चेन्ज गरिदिनुहोस्? लिटरमा चेन्ज गरिदिनुहोस्। यसलाई यसरी लेख्नुहोस्, 216 इन्टु 1 फिट क्यू। त 1 फिट क्यू बराबर यो कति लिटर हो? 28.317। त यो 216मा 28.317 है, 317लाई के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। यो सबै केमा चेन्ज भइहाल्छन्? यो गुणन गरिदियो भने 6116.472 लिटर यो ट्याङ्कीमा के गर्छन्? पानी अटाउँछन्। यसरी पानी अटाउनुको मतलब बुझ्नु होला, आयतन निकाल्नु होला है। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, यो ट्याङ्की कस्तो ट्याङ्की दिएको छ? बेलनाकार ट्याङ्की हो, जहाँ यसको यो डायमिटर दिएको छन्। यो के दिएको छन्? डायमिटर यहाँनिर कति मिटर दिएको छ? 1 मिटर दिएको छ भने यसको रेडियस निकालिदिनुहोस्। रेडियस हुन्छन् डी बाई 2, यानि 1/2 यो मिटर भयो। त्यसपछि यसको हाइट दिएको छ, कति मिटर दिएको छन्? 4 मिटर दिएको छन्। कति मिटर दिएको छन्? 4 मिटर। त आयतन भन्ने बित्तिकै यानि यसमा कति पानी राख्न सकिन्छन्को अर्थ यहाँनिर भोल्युम बुझ्नु होला है। त ट्याङ्की त बेलनाकार छन्, त यसको यो सूत्र कति हुन्छन्? पाई आर स्क्वायर एच। त पाईको मान हामी कति राख्छौँ? लगभग 22/7। रेडियस यहाँनिर हेर्नु त 1/2 स्क्वायर चाहिँ स्क्वायर गरिदिनुहोस्। हाइट यसको कति? यो 4 छन्, 4 गरिदिनुहोस्। क्यालकुलेसन गर्नुहोस् है। 22/7 1 बाई कति भयो? 4 इन्टु यो कति भयो? 4। यसलाई काटिदिनुहोस्, यसलाई भाग गरिदिने है। 22 बाई 3.1416 लगभग। यहाँनिर के लेख्नु होला? मिटर क्युब। ठिक छ, 7ले भाग गरिदिनु, 3.1416, 1428। ल, अब यसलाई केमा चेन्ज गरिदिने? लिटरमा। अब हामी यहाँनिर के बुझ्नु पर्यो कि 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर उचाइ दिएको छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर। त यसलाई यसरी गरिदिनुहोस् है, 13.1428 इन्टु 1 मिटर क्युब, जहाँ 1 मिटर क्युब बराबर कति लिटर हुन्छन्? 1000। त 1000ले यसमा गुणन गरिदिनुहोस्। यहाँनिर लेख्नु होला because 1 metre cube बराबर कति लिटर पानी हुन्छन्? 1000 लिटर हुन्छन्। त there four भी बराबर यहाँनिर के गर्नु? सबैलाई गुणन गरिदिनुहोस्। त यो 3 1 4 2, त्यसपछि यो कति? 8। कतिवटा जिरो थपिदिनुहोस्? 3वटा जिरो। 3वटा जिरो थपिसकेपछि यहाँनिर हेर्नु त 1 2 3 4, यहाँनिर गर्नुहोस् 1 2 3 4, यहाँनिर दशमलव ल्याएर एउटा थपिदिनुहोस्, यो जिरोको कुनै भ्यालु छैन। यानि सो ट्याङ्कीमा यो 3142.8 लिटर के गर्छन्? पानी अटाउँछन्। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। आस्था र व्यवस्था जबसम्म परिवर्तन हुँदैन नि तबसम्म कुनै ठाउँको वातावरण हामीले चाहेर पनि हामी के गर्न सक्छौँ? सुधार्न सक्दैनौँ। त्यसकारण आस्था र व्यवस्था हामीले दुवै परिवर्तन गर्नुहोस्, त्यसपछि हेर्नुहोस् त्यहाँको इन्भाइरोमेन्ट कस्तो बन्छन् है। नेपाल राष्ट्रिय बीमा संस्थानको बाहिर गाडी पार्किङ गर्ने ठाउँ दिएको जस्तो ज्यामितीय आकारको छ। उक्त पार्किङमा एउटा इँटाको क्षेत्रफल यानि 0.222 वर्ग फिट स्क्वायर छ भने प्रति इँटा यानि एउटा इँटाको मूल्य 16 पर्ने बिछ्याउने निर्णय गरिएको छ भने उक्त पार्किङ स्थलको क्षेत्रफल पत्ता लगाउनुहोस्।
सबै भाग ढाक्ने गरी इँटा बिछाउँदा कम्तीमा कतिवटा इँटा आवश्यक पर्छन् पत्ता लगाउनुहोस्। प्रतिदिन रु 1200 कमदारको ज्यालासहित दुईजना कमदारले 3 दिनमा इँटा बिछाउन सक्छन् भने इँटा सहित जम्मा खर्च कति लाग्छन् पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस्, यो पार्किङ जुन छ नि कुन आकारमा दिएको छन्? ज्यामितीय आकारमा। हामी यहाँनिर बुझ्नु पर्यो, यो जुन ज्यामितीय आकारमा दिएको जुन यो पार्किङ जुन छ नि यसलाई हामी ट्रापिजियम भन्छौँ, यानि समलम्ब चतुर्भुज। त यो समलम्ब चतुर्भुजमा यहाँनिर एउटा इँटाको क्षेत्रफल 0.222 वर्ग फिट स्क्वायर दिएको छ भने एउटा इँटाको मूल्य कति दिएको छन्? 16 रुपियाँ दिएको छ है। जहाँ एडी को लम्बाइ 10 फिट छन् र यो बिसी को लम्बाइ 12 फिट दिएको छ भने यसको उचाइ एई को कति फिट दिएको छन्? 8 फिट दिएको छ भने पहिला यहाँनिर सोधेको छन् यो पार्किङको क्षेत्रफल कति हुन्छन् पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर बुझ्ने ज्यामितीय चित्र अनुसार यसलाई हामीले के बुझ्नु पर्यो? ट्रापिजियम बुझ्नु पर्यो, यानि समलम्ब चतुर्भुज। त समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र यहाँनिर के गर्ने? प्रयोग गर्नु होला है। यहाँनिर यो पार्किङ स्थलको क्षेत्रफल, त्यसको सूत्र हुन्छन् 1/2 समानान्तर भुजाको योगफल। त समानान्तर भुजा यहाँनिर हेर्नु त एडी आ प्लस यो कति? बिसी, आ त्यसपछि यो उचाइको गुणन, यानि 1/2 हाइटको मतलब एई आ त्यसपछि यो समानान्तर भुजाको योगफल यानि एडी आ प्लस यो कति? बी। सबै मान यसमा के गर्नुहोस्? राखिदिनुहोस्। यो 1/2, त्यसपछि एई कति फिट दिएको छन्? 8 फिट, एडी कति फिट हो? 10 फिट, र यो बिसी कति फिट? 12 फिट। अब यो यसलाई जोडिदिनुहोस्, यो 22, 22मा 8ले गुणन गरिदिने 176, 176मा 2ले डिभाइड गरिदिनुहोस्, यो कति आउँछन्? 88 फिट स्क्वायर हुन्छन् है। त्यसपछि नेक्स्ट क्वेसन दिएको छन् जम्मा इँटाको सङ्ख्या, यानि उक्त यो पार्किङ स्थलमा इँटा बिछाउँदा जम्मा इँटाको सङ्ख्या कति हुन्छन् अथवा कति लाग्छन् पत्ता लगाउनु छन्। त यो इँटाको सङ्ख्या पत्ता लगाउनको लागि हामी यहाँनिर के बुझ्नु पर्यो कि यो टोटल पार्किङ क्षेत्रफलमा प्रति इँटाको क्षेत्रफलले के गर्नु होला? भाग गर्नु होला है। यसको यो पार्किङ एरियामा के गर्ने? प्रति इँटाको क्षेत्रफलले के गर्नु होला? भाग गर्नु होला। यहाँनिर लेख्नु होला इँटाको सङ्ख्या एनको मतलब भयो यो पार्किङको क्षेत्रफलमा प्रति इँटाको क्षेत्रफलले के गर्ने? भाग गर्ने। जहाँ पार्किङको क्षेत्रफल हामी यहाँनिर कति निकालेको? 88। त्यसपछि एउटा इँटाको क्षेत्रफल कति दिएको छ? 0.222। त यो 88मा 0.222ले डिभाइड गर्नु 396.39, लगभग हामी यहाँनिर कतिवटा इँटा बुझ्छौँ? 397वटा इँटा के गर्ने गर्छौँ? बुझ्ने गर्छौँ। यो यसको एन्सर। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छ है जम्मा खर्च इँटा सहित एकजना ज्यालाको एक दिनको खर्च कति रुपियाँ दिएको छन्? 1200 रुपियाँ दिएको छन्। त्यसमा कतिजना काम गरिरहेको छन्? दुईजना। कति दिनसम्म काम गरेको? 3 दिनसम्म। त्यसको जम्मा खर्च निकाल्नुहोस् त। जम्मा खर्च इँटा सहित भनेको छन्, त्यहाँनिर हेर्नु त जम्मा इँटा कति प्रयोग गरिएको छन्? 397। जहाँ एउटा इँटाको मूल्य कति रुपियाँ हो? 16। त यो 397वटा इँटामा यो 16ले के गर्नु होला? गुणन गर्नु होला। यसको अर्थ यहाँनिर बुझ्ने यन, आ त्यसपछि यो कति? सी, आ त्यसपछि यो प्लस। एक दिनको बनियारी कति हो? 1200 रुपियाँ हो। त्यसमा कतिजना काम गरिरहेको छन्? दुईजना। गुणन गरिदिनुहोस्। कति दिनसम्म काम गरेको? 3 दिनसम्म। त 3ले यसमा गुणन गरिदिनुहोस्। त यानको मतलब यहाँनिर इँटाको सङ्ख्या 397 र एउटा इँटाको मूल्य यो कति रुपियाँ? 16 रुपियाँ। यो सबलाई गुणन गर्नुहोस् 72 छ, यो सबलाई गुणन गर्नुहोस् 6352 र यो दुवैलाई एड गरिदिनुहोस् 13,552 जुन हुन्छ नि यसको जम्मा खर्च यानि यसको एन्सर यही हो। यसरी यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, पढाइ गर्नुहोस् है, चकचक अलि कम गर्नुहोस्। जबसम्म हामी संसारमा बाँचिरहन्छौँ नि तबसम्म हामीहरूलाई अनेक किसिमको समस्याहरू के गरिरहन्छन्? आइरहन्छन्। र त्यो समस्या आइसकेपछि त्यो समस्यालाई सुल्झाउने प्रयास हामी आफैले गर्नुपर्छ है। त्यसमा हामीले आत्तिनु पर्दैन है। समय छन्, समय के गर्छन्? बित्छन्। त्यसपछि फेरि हामी आफ्नो ठाउँमा के गर्छौँ? राम्रो तरिकाले अगाडि के गर्न सक्छौँ? बढ्न सक्छौँ। त्यसकारण खुट्टा तान्नेलाई के गर्नुहोस्? मजाले दिनुहोस् समय, त्यसले खुट्टा तानिरहन्छन् र हामी आफ्नो काम गरेर अगाडि बढेर के गर्ने गर्छौँ? देखाउने गर्छौँ है। दिएको चित्रले बन्दै गरेको एउटा मन्दिरको दायाँतिर रहेको बगैँचाको भागलाई जनाउँछ। मन्दिर व्यवस्थापन समितिले सुरक्षाको हिसाबले यसमा 5 फनको काँडे तार लगाउने निर्णय गर्यो। 1 मिटर काँडे तारको रु 80 पर्छ। प्रतिदिन एकजना रु 1500 का दरले 3 जना कमदारलाई सो काम सिद्ध्याउन 2 दिन लाग्छ भने उक्त जग्गाको परिमिति पत्ता लगाउनु छन्। 5 फनको तार लगाउन कति काँडे तार चाहिन्छन् पत्ता लगाउनुहोस्। उक्त कम्पाउन्डमा ज्याला सहित 5 फनको काँड लगाउँदा जम्मा खर्च कति लाग्छन् गणना गर्नुहोस्। यानि ज्याला सहित, ज्याला सहितको मतलब त्यसको कामदार सहित त्यसको टोटल के गर्नु छन्? एमाउन्ट निकाल्नु छन् है। त यहाँनिर यही हो।
प्रति काँडे मिटरको मूल्य यहाँनिर तारको कति दिएको छन्? 80 रुपियाँ दिएको छन्। क्वेसन नम्बर यहाँनिर क नम्बरमा दिएको छन् के कि उक्त जग्गाको परिमिति, त्यहाँनिर निकाल्नुहोस् जग्गाको परिमिति। जग्गाको परिमितिको अर्थ यहाँनिर के हुन्छन्? यहाँनिर हेर्नु त यसमा कतिवटा साइड दिएको छ? चारवटा साइड दिएको छ। त्यो चारैवटा साइडलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यसको के निकाल्छौँ हामी? परिमिति निकाल्छौँ। त्यसलाई यसरी एड गरिदिनुहोस्, AD plus AB plus BC plus कति? सिडी। एडी को मान हेर्नुहोस् यहाँनिर कति दिएको छन्? 14। एबी को मान कति हो? 10। बिसी को मान कति हो? 11। सिडी को मान कति हो? 15। सबैलाई एड गरिदिनुहोस्, सबैलाई एड गर्नुहोस्, कति आउँछन्? कति? 50 मिटर। यसको एन्सर यही हो। योभन्दा पनि सजिलो क्वेसन आउँछ? आउँदै आउँदैन। त्यसपछि नेक्स्ट क्वेसन, 5 फनको तार काँडे तार लगाउन कति तार चाहिन्छन्? त्यहाँनिर हेर्नुहोस् त, एक फन्कोमा कति मिटर? त 5 फन्कोमा 5 पञ्चे 25, 250 मिटर। त्यसरी लेख्नुहोस् है, यानि यहाँनिर लेख्नु होला जम्मा काँडे तार। एक फन्कोमा कति मिटर लागेको छन्? 50 मिटर। यसमा कति फन्को लगाउनु छन्? 5 चोटि, त 5ले गुणन गरिदिनुहोस्, यानि यो कति भयो? 250 मिटर। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन, जम्मा खर्च निकाल्नु छन्। के निकाल्नु छन्? जम्मा खर्च ज्याला सहित है, जम्मा खर्च टी बराबर। यहाँ हेर्नुहोस्, यो कति मिटर दिएको छन्? 250 मिटर। जहाँ 1 मिटरको मूल्य कति हो? 80 रुपियाँ। यो काँडे तारको 1 मिटरको मूल्य 80 रुपियाँ छ भने त्यसमा कति मिटर लगाइरहेको छन् तार? 250। त 1 मिटरको 80 रुपियाँ पर्छ भने 250 मिटरले 80मा के गर्ने? गुणन गर्नु होला। यसरी 250 गुणा 80 आ त्यसपछि प्लस ज्याला। यहाँनिर हेर्नुहोस्, 1500 को दरले, कति सयको दरले? यहाँनिर 1500 को दरले कति दिन? 2 दिन। कतिजना कमदार काम गरेको छन्? 3 जना। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्, निकालेको जुन मूल्य जुन हुन्छ नि त्यसको हामी जम्मा खर्च हामी निकाल्न सक्छौँ है। त 250मा 80ले हामीले गुणन गर्यो भने कति आउँछन्? 20,000 भयो। आ प्लस 1502 आ त्यसपछि यो 3, यानि 15 छक्के 90, कति हजार भयो? 9,000। एड गरिदिनुहोस्, यो कति हजार भयो? 29,000। यसको एन्सर यही हो। यो यसको यो सिम्पल कन्सेप्ट। यसरी आयो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस् है। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, तर हामी आफ्नो कामलाई के गर्नुहोस्? कहिले पनि नबिर्सिनुहोस्। यदि आज बिर्सिनु भयो भने याद राख्नु होला, मलेसिया, कतार र दुबई 55 डिग्री सेल्सियसमा काम गर्नुपर्छ है। बढी हामी कसैलाई प्राथमिकतामा हामीले राख्नु पर्दैन है। यदि हामी उसलाई बढी प्राथमिकतामा राखिदियो भने नि उसले हाम्रो कमी कमजोरी के गर्छन्? बुझ्छन् कि यो धेरै कमजोर छन्। उसले हामीहरूलाई के गर्ने गर्छन्? गलत सदुपयोग गर्न सुरु गर्छन्। त्यसकारण यदि त्यस्तो किसिमको कहीँनिर यदि हामी यस्तो देखिरहेछ भने त्यहीँबाट के गर्नुहोस्? सतर्कता अपनाउनुहोस् र त्यसलाई त्यहीँबाट के गर्नुहोस्? त्याग दिनुहोस् र हटाइदिनुहोस् है। लम्बाइ 9 फिट भएको एउटा घनाकार कोठा छ। उक्त कोठामा 2 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल र दुईवटा 5 फिट र 3 फिट भएका ढोका छन् भने भुइँको क्षेत्रफल पत्ता लगाउनुहोस्। झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। प्रति वर्गमिटर रु 350 का दरले चारैवटा भित्तामा झ्याल र ढोका सहित रङ लगाउन जम्मा कति रकम आवश्यक पर्छ पत्ता लगाउनुहोस्। यदि लम्बाइ, चौडाइ र उचाइ प्रत्येकमा 1 फिटले बढी भएको अर्को कोठामा रु 340 का दरले चारैवटा भित्तामा झ्याल र ढोका सहित रङ लगाउँदा प्रश्न नम्बर गमा लाग्ने खर्चभन्दा कतिले बढी वा घटी लाग्छन् गणना गर्नुहोस्। यानि कोठा कस्तो दिएको छन्? घनाकार दिएको छन्। जब यो घनाकार हुन्छ भने यसको लम्बाइ, चौडाइ, उचाइ सबै के हुन्छन्? बराबर हुन्छन्। यानि घनाकार कोठाको यो लम्बाइ, चौडाइ, उचाइ कति फिट भयो? 9 फिट भयो। त्यसमा कतिवटा वर्गाकार झ्याल लगाइएको छन्? दुईवटा। जहाँ त्यसको लम्बाइ कति दिएको छन्? 2 फिट दिएको छन्। त यहाँनिर निकाल्नुहोस् दुईवटा वर्गाकार झ्यालको क्षेत्रफल। यदि एल मान दियो भने एल स्क्वायर हुन्छन्, जहाँ यसको लम्बाइ यहाँनिर कति दिएको छ? 2। यसमा कतिवटा झ्याल लगाइएको छन्? 2। त्यहाँ 2ले गुणन गर्नुहोस् र 2 को स्क्वायर दिनुहोस्। त 2 2 जा 4, 4 2 जा यो कति हुन्छन्? 8 हुन्छन्। त्यसै गरी त्यसमा कतिवटा ढोका रहेका छन्? कतिवटा ढोका छन्?
दुईवटा ढोका छन् जसको लम्बाइ 5 फिट दिएको छ र चौडाइ कति फिट दिएको छन्? 3 फिट दिएको छ है। त यो 5मा 3ले के गर्नुहोस्? गुणन गर्नुहोस्। त यो एउटाको निस्किन्छन्, तर त्यसमा कतिवटा ढोका प्रयोग गरिएको छन्? दुईटा। त 5 3 15, 15 दुना यो कति भयो? 30 भयो यसको यो। त्यसपछि क नम्बरमा भनेको छन् भुइँको क्षेत्रफल पत्ता लगाउनुहोस्। जब यो कोठा घनाकार छ भने भुइँ के हुन्छन्? वर्गाकार हुन्छ। भुइँ के हुन्छन्? वर्गाकार। लम्बाइ चौडाइ त्यसको के हुन्छन्? बराबर हुन्छन्। त यहाँनिर एरिया फ्लोर हामी निकाल्छौँ। भुइँको क्षेत्रफलले A1ले जनाइदिनुहोस्। त एल स्क्वायर गर्नुहोस्। त एलको मतलब यहाँनिर यो कति हो? 9 हो। 9को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? 81 कति फिटमा दिएको छ भने वर्ग फिट स्क्वायर गरिदिनुहोस्। एउटा यो एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन, झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल कति हुन्छन् पत्ता लगाउनुहोस्। त पहिला निकाल्नुहोस् झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल। यसलाई यसरी निकाल्नु होला है। Area of four walls with windows and door है। झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल है, ए बराबर यसको सूत्र हुन्छ है 2h into L plus यो कति। जब यो कोठा घनाकार छ भने यो सूत्र नयुज गरे पनि हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ, हो कि होइन? होइन भने यदि त्यो थाहा छैन भने यही युज गरिदिनुहोस् है। यहाँ हेर्नु त यसको हाइट कति दिएको छ? 9 हुन्छन्। लेन्थ पनि कति हुन्छन्? 9 नै हुन्छन्। ब्रेथ पनि कति हुन्छन्? 9 नै हुन्छन् है। 9 दुना 18, त्यसपछि 9 9 18 गुणन गरिदियो भने कति हुन्छन्? 324 फिट स्क्वायर हुन्छन्। हामी यहाँनिर के निकाल्यो? झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल निकाल्यो। तर क्वेसनले के भनेको छन्? झ्याल ढोका बाहेक भनेको छन्। यसलाई यसरी निकाल्नु होला है। Area of four walls without, यहाँनिर लेख्नुहोस् without windows and door है। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल। कन्सेप्ट पहिला यहाँनिर बुझ्नुहोस्। यहाँ के भनेको छन्? झ्याल ढोका बाहेक भनेको छन् र यो झ्याल ढोका सहितको यो सूत्र हो 2h into L plus B। त झ्याल ढोका सहित यहाँनिर हामीले कति निकालेको? 324। त यहाँनिर हेर्नुहोस् त, यसको मतलब यो 8 फिट र यो 30 फिट जुन छ नि यो कसको भित्र लुकेको छ? 324 को भित्र छन्। यसको बाहेक सोधेको छन्। त यो 324 यो 324 को मतलब यो ए बाट यहाँनिर हेर्नु त वर्गाकार झ्यालको क्षेत्रफल त्यसपछि यो दुईवटा ढोकाको क्षेत्रफल के गर्नुहोस्? घटाइदिनुहोस्। यहाँ हेर्नुहोस् यो झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल यो कति हो? 324 माइनस A1 को मतलब यहाँ हेर्नु त दुईवटा वर्गाकार झ्यालको क्षेत्रफल कति? 8 माइनस A2 को मतलब कति? यहाँनिर यो कति हो? 30 हो। अब यसलाई के गर्नुहोस्? 324बाट 38 घटाइदिनुहोस्, कति आयो? 286 फिटमा दिएको छन्, फिट स्क्वायर। यसको एन्सर यो यसको कन्सेप्ट यसरी बनाउनुहोस् है। त्यसपछि अब यहाँनिर नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् प्रति वर्ग मिटरको खर्च दिएको छन्, costing of per square meter, यानि प्रति वर्ग मिटरको खर्च यसरी लेख्नुहोस् है। प्रति वर्ग मिटरको खर्च यहाँनिर हेर्नुहोस् त कति दिएको छ? रु 350 दिएको छ। अब अगाडि बुझ्नुहोस्, का दरले चारवटा भित्तामा झ्याल र ढोका सहित रङ लगाउन जम्मा कति रकम आवश्यक पर्छ? झ्याल ढोका सहित भनेको छन्, त्यसको टोटल एमाउन्ट निकाल्नुहोस्। टोटल एमाउन्ट यानि जम्मा रकम भन्नुहोस् अथवा जम्मा यसको खर्च। झ्याल ढोका सहित भनेको छन्, त्यहाँनिर हेर्नु त झ्याल ढोका सहित हामीले यसको क्षेत्रफल कति निकालेको? 324। कति निकालेको? 324। र प्रति वर्ग मिटरको खर्च कति हो? यानि दुवैलाई हिरोको जस्तो के गर्ने? गुणन गरिदिने। यानि यो एमा यो सीले के गर्नुहोस्? गुणन गरिदिनुहोस्। त यसको एरिया हामीले झ्याल ढोका सहित कति निकालेको? 324। प्रति वर्ग मिटरको खर्च कति हो? 350। 1,13,400 यसको एन्सर।
यो हो। यसरी यसलाई के गर्न सकिन्छ? निकाल्न सकिन्छ। नेक्स्ट क्वेसन आउनुहोस्। लम्बाइ, चौडाइ, उचाइ प्रत्येकमा कति फिटले? 1 फिटले। त यहाँनिर हेर्नुहोस् त, लम्बाइ, चौडाइ, उचाइ 1 फिटको मतलब 9मा 1 जोड दियो भने यो कति फिट? 10 फिट। कुनै तकलिफ छ? छैन। ले बढी अर्को कोठामा 340 का दरले चारैवटा भित्तामा झ्याल र ढोका सहित रङ लगाउँदा, झ्याल र ढोका सहित रङ लगाउँदा प्रश्न नम्बर गमा लाग्ने खर्चभन्दा कतिले बढी वा कतिले घटी हुन्छन् गणना गर्नुहोस्। त झ्याल ढोका सहित भनेको छन्, त यहाँनिर निकाल्नुहोस् पहिला area of 4 walls with windows and door है। झ्याल ढोका सहित 4 भित्ताको क्षेत्रफल। त यसको सूत्र 2h into L plus कति गर्नुहोस्? भी गर्नुहोस्। त लम्बाइ, चौडाइ, उचाइ यसको कति फिट हुने भयो? अब 10 फिट हुने भयो है। त 2 इन्टु एच को ठाउँमा पनि 10 राखिदिनुहोस्, एल को ठाउँमा पनि 10, यो पनि 10। त 10 दुना 20, आ गुना 20, 20 20 यहाँ कति भयो? 400 भयो फिट स्क्वायर। यति निकालिसकेपछि अब भनेको छन् यसमा प्रति वर्ग मिटरको खर्च है, costing of per square meter यहाँनिर दिएको छन्। प्रति वर्ग मिटरको खर्च यानि सी बराबर कति रुपियाँ दिएको छ? 340 रुपियाँ दिएको छ भने यसको पहिला जम्मा खर्च अथवा टोटल एमाउन्ट निकाल्नुहोस्। जम्मा रकम अथवा जम्मा खर्च। त जम्मा रकम निकाल्नको लागि यो झ्याल ढोका सहित 4 भित्ताको क्षेत्रफलमा यो प्रति वर्ग मिटरको खर्चले के गर्नु होला? गुणन गर्नु होला है। ए इन्टु हामी के गर्छौँ? सी। त्यसको एरिया हामीले कति निकालेको? 400 इन्टु यो कति? 340। कति आयो? यानि हामीले गुणन गरिदियो भने कति आउँछन्? 1,36,000 आउँछन्। 1,36,000 यो भयो। अब यहाँनिर अर्को यहाँनिर के भनेको छन्? प्रश्न नम्बर गमा लाग्ने खर्चभन्दा कतिले बढी वा घटी। यहाँनिर हेर्नु त प्रश्न नम्बर गमा त 1,13,400 न हो, तर यो प्रश्न नम्बर यो घमा कति हामीले निकाल्यो? 1,36,000। त ग भन्दा गको त बढी छन्, हो कि होइन? त बढी रकम यहाँबाट निकालिदिनुहोस्, बढी रकम। त बढी रकमको मतलब 1,36,000बाट 1,13,000 कति घटाइदिने? 1,13,400 घटाइदिनुहोस्, 22,000। यानि ग भन्दा घमा कति हजार रकम बढी प्रयोग भएको छन्? 22,600 रकम के भएका छन्? बढी प्रयोग भएका छन्। यो यसको यो प्रोसेस बुझ्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्, राम्रो बन्नुहोस्। कहिलेकाहीँ चकचक गर्नुहोस् त्यो राम्रो कुरो हो, तर सधैँभरि चकचक गर्नु त्यो कहिले पनि राम्रो होइन है। पहाडबाट निस्केको पानी जुन हुन्छ नि, उसले आफ्नो बाटो खोज्दैन, आफ्नो बाटो आफै उसले के गर्छन्? बनाउँदै अगाडितिर के गर्ने गर्छन्? बढ्ने गर्छन्। भने यस्तो कन्सेप्ट हामीले पनि के गर्नु पर्यो? बनाउनु पर्यो। कसैको पछाडि परेर, कसैको चाकरी चाप्लुसी र गुलामी गरेर हामी आफ्नो बाटो हामी आफै बनाउन सक्दैनौँ। हामी आफ्नो मेहनतले बनाएको जुन बाटो जुन हुन्छ नि, त्यो सबैभन्दा सुन्दर र राम्रो हुन्छन् है। एउटा इनारमा 3.5 फिट व्यास तथा 1 फिट उचाइ भएका 60वटा सिमेन्टबाट, कतिबाट? 60वटा सिमेन्टबाट बनेका चक्का राखिएको छन्। यानि एउटा चक्काको हाइट कति फिट छन्? कति फिट? 1 फिट, जसमा कतिवटा चक्का प्रयोग गरिएको छन्? 60वटा। यानि यसको हाइट हामी कति बुझ्छौँ? 60 फिट बुझ्छौँ है। यदि सोही इनार बनाउन प्रति चक्काको मूल्य 1200, यानि एउटा चक्काको मूल्य कति पर्छन्? 1200 पर्छन्। दुईजना कामदारले प्रतिदिन रु 1500 का दरले 12 दिनमा सोही इनार तयार बनाउन सक्छन् भने 1 क्युब फिट बराबर 28.317 लिटर छ भने क नम्बरमा दिएको छन् चक्काको मात्र तिर्नुपर्ने रकम कति हुन्छन्, मात्र चक्कामा कति खर्च लाग्छ त्यो निकाल्नु छन्। इनार बनाउन जम्मा खर्च कति लाग्छ त बुझ्नुहोस्, इनार बनाउनको लागि ज्याला आ प्लस चक्काको खर्च। इनारमा अधिकतम कति लिटर पानी अटाउँछन् पत्ता लगाउनुहोस्। अधिकतम कति लिटरको मतलब त्यो इनारको के निकाल्ने? भोल्युम निकाल्नु होला। यदि उक्त इनारको 35 चक्कासम्म पानी छ भने इनारमा कति लिटर पानी रहेछ, यानि 60 फिटको सट्टा कति फिट? 35 फिटसम्म छ भने त्यो इनारमा कति पानी रहेको छन् त्यो पत्ता लगाउनु छन्। इनार भर्नका लागि कति लिटर पानी चाहिन्छन्, किनभने इनारको हाइट त 60 फिट हो। अब 35 चक्कासम्म त्यो इनार भर्नको लागि बाँकी माथिबाट कति पानी चाहिन्छन् त्यो के गर्नु छन् पत्ता लगाउनु छ है। यहाँ हेर्नुहोस्, यो हो इनार। यो इनार कस्तो दिएको छन्? बेलनाकार दिएको छन्। जहाँ यसको व्यास कति दिएको छन्? 3.5 फिट दिएको छ भने यसको रेडियस निकाल्नु d/2 हुन्छन्, यानि 3.5मा 2ले भाग गरिदिनुहोस्, 1 दशमलव यो कति 75। जहाँ 1 फिट क्युब बराबर दिएको छन् 28.317 लिटर के गर्छन् पानी अटाउँछ भने यसको हाइट यहाँनिर कति फिट बुझ्ने? 60 फिट। यानि एउटा चक्काको कति फिट हाइट छन्? 1 फिट छ भने त्यसमा कतिवटा चक्का प्रयोग गरिएको छन्? 60वटा के गरिएको छन्? प्रयोग गरिएको छ भने यसको हाइट हामी कति बुझ्छौँ? 60 फिट गर्छौँ। क नम्बरमा चक्काको मात्र तिर्नुपर्ने रकम, एमाउन्ट अफ के लेख्ने? वेल, चक्काको रकम, चक्कालाई मात्र तिर्नुपर्ने रकम। त कतिवटा चक्का प्रयोग गरिएको छन्? 60वटा। कतिवटा? 60वटा। अब बेचारा एउटा चक्काको मूल्य कति रुपियाँ दिएको छन्? 1200 रुपियाँ दिएको छ। एउटा चक्काको मूल्य कति दिएको छन्? 1200। त 1200ले यसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। 12 छक 72, यानि कति हजार भयो? 72,000 यसको एन्सर भयो। कुनै तकलिफ छ? छैन है। ख नम्बरमा आउनुहोस्। इनार बनाउन जम्मा खर्च कति लाग्छन्? टोटल एमाउन्टको मतलब यहाँनिर बुझ्नु होला जम्मा खर्च। जम्मा खर्चमा दुईटा खर्च, एउटा चक्काको खर्च हुन्छ र एउटा ज्याला दालीको खर्च। त यो चक्काको खर्च हामी यहाँनिर कति निकालेको? 72,000 प्लस ज्याला यहाँनिर हेर्नुहोस् 1500को दरले, कति सयको दरले? 1500, यानि यो 1500को दरले कति दिन? 12 दिनमा कतिजना कामदारले? दुईजना कामदारले। यति के गर्नुहोस्, यसलाई गुणन गरिदिनुहोस् है, यसको जम्मा खर्च निस्किहाल्छ नि। 15 दुना 30, कति? 12 दुना 24 होइन? 15 दुना यो कति भयो? 30, 3000 गुणा यो कति? 12, 72,000 प्लस यो 12 तिहाई 36,000। 72,000मा अब 36,000 जोड दिनुहोस् है। 72,000मा 36,000 जोड दियो भने यो कति हुन्छन्? 1 लाख कति भयो? 8,000 भयो। हेर्नुहोस्, यो इनार बनाउनको लागि जम्मा कति खर्च चाहिन्छन्? 1,08,000 रुपैयाँ चाहिन्छन् है। उक्त इनारमा अधिकतम कति लिटर पानी अटाउँछन्? यसको मतलब हेर्नु त यो इनार कस्तो आकारको दिएको छन्? सिलिन्ड्रिकल हो, यानि बेलनाकार हो भने यसको आयतन निकाल्नु पर्यो है। यसको भोल्युम अफ कुवाको आयतन। यो कुवा कस्तो छन्? बेलनाकार छन्। त बेलनाको आयतन कति हुन्छन्? पाई आर स्क्वायर एच। पाईको मान यहाँनिर कति राख्नु होला? 22 बाई कति? 7। रेडियस यहाँनिर हेर्नु त 1 दशमलव यो कति हो? 75 हो। स्क्वायर गरिदिनुहोस्। त्यसपछि यसको हाइट कति हो? 60 फिट हो। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यानि 22 गुणा 1.75लाई कति टाइम्स मल्टिप्लाई गर्नु होला? 2 टाइम्स, इन्टु यो कति? 60। अब बाई कति गर्नु होला? 7। यो 22, त्यसपछि 1.75, 1.75, त्यसपछि यो 60लाई के गर्नुहोस्? गुणन गर्नुहोस्। र आएको गुणनफलमा कतिले भाग गर्नु होला? 7ले भाग गर्नु होला। यानि 22मा 1.75, 1.75, त्यसपछि यो 60ले के गर्नु होला? गुणन गर्नु होला। 4042.5 बाई कति? 7। अब 7मा यसमा हामी के गर्छौँ? 577.5 हामी केमा निकाल्दैछौँ? फिटमा दिएको छन्। यो फिट क्युब हो। अब भनेको छन् यसमा कति लिटर पानी अटाउँछ? यो फिट क्युबलाई केमा चेन्ज गर्ने? लिटर। यहाँनिर हेर्नु त 1 फिट क्युब बराबर कति लिटर हो? 28.317ले यसमा गुणन गरिदिनुहोस्, यति लिटर यसमा पानी अटाउँछन् है। 577.5 इन्टु 28.317 यानि 577.5मा यो 1 फिट क्युब बराबर 28.317 लिटर के गर्छन्? पानी अटाउँछ। दुवैलाई गुणन गरिदिनुहोस्, 16,353.06 लिटर। यसको एन्सर यो हो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्। अब कति चक्कासम्म भनेको छन्? 35 चक्कासम्म, यानि इनारको हाइट घट्छ। त यो इनारको हाइट 35 चक्काको मतलब यो कति फिट? 35 फिट। यसको रेडियस जतिको त्यतिकै हुन्छन् है। 1 पोइन्ट यो कति हुन्छन्? 75 फिट। अब यहाँबाट पनि यसको के निकाल्नु होला? भोल्युम निकाल्नु होला है। भी निकालिदिनुहोस् है। त इनार त कस्तो छन्? सिलिन्ड्रिकल छन्, यानि बेलनाकार छन्। पाई आर स्क्वायर एच। पाईको मान लगभग कति राख्नुहोस्? 22/7। रेडियस यसको कति हो? 1 दशमलव यो कति? 75 को पावर यो 2। हाइटको मतलब यहाँनिर यो कति फिट? 35 फिट होइन। अब यहाँ हेर्नुहोस्, 22 गुणा 1.75 इन्टु 1.75 इन्टु यो कति? 35 बाई कति भयो? 7। अब कलजुगको हिरोको जस्तो है, यो 22 1.75 1.75 त्यसपछि 35लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। 2358.12। अब बाई कति लेख्नुहोस्? 7। यानि यो सबैलाई गुणन गऱ्यो भने 2358 पोइन्ट यो कति आयो? 12। अब यो 12मा हामी कतिले भाग गर्नु पर्यो? 7ले। 387 यो फिट क्युब। अब यसलाई केमा चेन्ज गरिदिनुहोस्? लिटरमा चेन्ज गरिदिनुहोस्। त लिटरमा चेन्ज गर्नको लागि यहाँनिर हेर्नु त 1 फिट क्युब बराबर कति दिएको छ? 28.317 है। यसमा 28.31 यो कति? 7ले गुणन गरिदिनुहोस्। अब यो दुईटीलाई गुणन गरिदियो भने दुवै हाम्रो अब यो केमा चेन्ज भइहाल्छन्? लिटरमा चेन्ज भइहाल्छन् है। 9539.14 लिटर। अब हेर्नुहोस्, अब यो इनार 35 फिट त भयो, तर यो इनारको हाइट कति फिट हो? 60 फिट हो। अब यसमा यो पुरै इनार भर्नको लागि अझ कति बढी लिटर पानी चाहिन्छ त? यो 16,353.06बाट 9539.14लाई के गर्नुहोस्? यानि बढी पानी इनार भर्नको लागि 16,353.06 लिटरबाट 9539.14 लिटरलाई के गर्नुहोस्? घटाइदिनुहोस्। यानि 16,353.06बाट 9539.14लाई के गर्नुहोस्? घटाउनुहोस्। 6800 यानि 6813.92। यानि उक्त इनारलाई पानी भर्नको लागि बढी कति लिटर पानी चाहिन्छ? 6813 पोइन्ट यो कति? 92। यो यसको यो कन्सेप्ट यसरी बुझ्नुहोस् र बनाउनुहोस् है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, आफ्नो ड्युटी गर्नुहोस्, सबैले माया गर्छन् है।